थिएँ। 2584 त्यस्तो स्टेसन पनि हो जहाँ तपाईँले सेयरका किताहरू परिवर्तन गर्नुपर्छ। हिजोको जस्तो दिन बस्नु हुँदैन, यहाँ गएर सेयरहरू साट्नुपर्छ है, सट्टापट्टा गर्नुपर्छ भनेको थिएँ। तपाईँहरू त्यस्ता त्यस्ता कम्पनी नराख्नुहोस्, त्यसलाई ब्याङ्कमा बदल्नुहोस् भनेर मजाले क्लियर बोलेको थिएँ। जसले जसले यो कुरा सुन्यो, जसले जसले पहिला थाहा पायो, उसले परिवर्तन गरेर बसेको भए बेटर हुने रहेछ आज भन्ने सम्झेँ। मैले यो कुरा पहिले बोलेको थिएँ। एउटा मान्छे त्यहाँ तल आउँछ, कृष्ण बुढाथोकीले मात्रै चेन्ज गर्यो क्या, उसँग भएका के के कम्पनी, क्या खुसी भएको छ आज ऊ, होइन?
खोइ दाइले अरू ठाउँमा बोल्नु भएको भए चाहिँ थाहा भएन, यहाँ चाहिँ बोल्नु भएको थिएन, यल दरबारमा चाहिँ भन्नुभएको थिएन।
आजको दिन बोलेको होइन भनेको, आजको दिन बोलेको होइन, 1900 2000मा बोलेको नि।
बास बस्छ मात्रै भन्नुभएको थियो दाइ।
फेरि क्लब हाउसमा आएर 1900 2000मा 2584को स्टेसनमा तपाईँहरूले किताब पार गर्नुपर्छ, चेन्ज गर्न सक्नुपर्छ।
सुभाष दाइ।
जसरी म अमेरिका जान्छु
यहीँ बोलेको, यहीँ बोलेको,
भने दमकबाट आउँदा विराटनगरबाट काठमाडौँ चाहिँ म बुद्ध एयरमा आउँछु।
किन्ने भन्नुभयो नि कि त 900मा पनि किन्ने भन्नुभयो
यहीँ बोलेको, मैले यहीँ सुनेको।
ए सुभाष दाइ, म एउटा प्रश्न सोधेँ है दाइ।
तपाईँहरूको प्रश्नको उत्तर दिनै सक्दिनँ म। त्यस्तो सेयर बढेको बढेछ मेरो, कहाँ सुन्नु अब तपाईँहरूको प्रश्न?
सरले अलि
तपाईँको राम्रो कुरा मात्रै होइन, म क्रिटिसाइज गरेँ है सुभाष दाई, सुन्नु है दाई। हुन त एउटै कुरा किन दोहोऱ्याएर भन्यो भन्नु होला। जस्तै निकाले 850मा हुँदाखेरि नि किन्ने भन्नुभयो, पहिला सुन्नु है दाई। 850मा नि दिने भनेको 30% थियो, अरू त्यो चाहिँ ओभर भ्यालुडै थियो र अरू चाहिँ 10% तिन्ने वर्षै पछि 10-10% दिएको चाहिँ तपाईँको चाहिँ सानीमा 240मा थियो दाई। आखिर दिएको त त्यही 10-10% गरेर 30, त्यतिखेर ओभर भ्यालुड भएको कम्पनी त तपाईँले त एकदम बिगाउनै खोज्नुभयो नि त दाई।
पनि तपाईँलाई घाटा आउँदैन। एनआइसी मात्रै किन्नु भनेको त छैन, एनआइसी पनि तपाईँको पोर्टफोलियोमा 10% राख्नुहोस्,
एनआइसी त दाइ ओभर भ्यालु त थियो त दाइ, 10-10% दिएको चाहिँ तपाईँको चाहिँ अरू कम्पनीहरू माछापुच्छ्रे तपाईँको चाहिँ सानीमा पिसिबिएल चाहिँ तपाईँको चाहिँ 200को लाइनमा बस्ने, त्यो 800को लाइनमा बस्ने बेला दाइ समय अनुसार बोल्नुपर्छ दाइ। आजको सिचुएसनमा ठिक थियो, त्यो बेलाको समय ठिक थिएन क्या दाइ। त्यो भएर बोल्ने बेलामा नि समय र इभेन्ट ख्याल गर्नुपर्छ दाइ। मेरो कुरा त्यति नै हो।
कुरा त मैले बोलेको समय ख्याल गर्नुपर्छ भनेको त तपाईँहरूलाई पनि कन्डिसन अनुसार हुन्छ।
दाइ, 800मा गएर चाहिँ अरू कम्पनीको चाहिँ सानोमा 200मा आएर बसेको छ दाइ, 10-10% दिने, तपाईँ चाहिँ त्यो चाहिँ 800को 800मा नि किन्नुहुन्छ भनेर भन्नु त्यो चाहिँ एकदमै गलत थियो है दाइ। ओभर भ्यालु त्यसै देखेको थियो, तपाईँ जस्तो मान्छेले त्यस्तो बोलिदिनु हुन्थेन दाइ।
30% डिभिडेन्ड दिएपछि पनि इपिएस मेन्टेन गर्छ पनि भन्नुभएको थियो।
मेन्टेन गरेन नि, गर्यो भनेन गरेन भने घट्छ भन्ने गरेन, त्यो पनि त हेर्नुपर्छ नि त साथी।
काकताली मिल्यो, यो काकताली मिल्यो, टिप्ने कुरामा ग्यारेन्टी छैन है।
यिनीहरूले लाज पचाइसकेका छन् साथीहरू, यिनीहरूले लाज पचाइसकेका छन्। लाज सरम भन्ने चिज केही पनि छैन। भनेकै हो के भनेकै हो। 3 वर्ष 3.5 वर्ष भयो सुनिरहेको छु क्लब हाउसमा। आफूले सब कुरा सार गरायो ब्रो, त्यसपछि आउनु छोडे।
यो
अनि अहिले आएर यो पनि भनेको हो त्यो पनि भनेको भनेर हुन्छ? सरम भन्ने चिज जसले कालो मोसो लागेको त पचायो पैसाको लागि। अब यस्ता यस्ता चिजमा अल्मलिएर बस्छन् यिनी मान्छेहरू।
सही कुरो आयो है, सही कुरो आयो राजा।
लाज सरम घिन भन्ने चिज यी मान्छेहरूलाई केही पनि छैन। लाज सरम घिन भन्ने चिज यी मान्छेहरूलाई होइन। फेरि पनि दाँत देखाएर आउँछन् यहाँ बोल्नलाई। अलिकति आची खानु नि बरु।
त्यसरी चाहिँ नभनौँ है, फेरि बोल्दा बोल्दै अलिकति असभ्यता चाहिँ
त्यतातिर नजाउँ साथी।
बोल्दा बोल्दा धेरै चाहिँ नबोलौँ है।
धेरै नबोलाउँ त फेरि।
नबोलौँ है, त्यो लजिकल हुनुपर्छ कुरा।
ठिकै छ, ठिकै छ, त्यसो ठिकै छ,
होइन, लजिकली कुरा गर्दाखेरि हुन्छ, त्यो जे पायो त्यो चाहिँ किन बोल्नु
त्यसरी चाहिँ कुरा मन नपऱ्यो भनेर पाइँदैन है। यो हाम्रो रुममा आएर मान्छेलाई अपमान गर्ने
ए त्यसरी चाहिँ भन्नु हुँदैन। मान्छे बोल्दै जाँदाखेरि जसको पनि गल्ती अलिअलि भइहाल्छ नि, त्यति मात्रै हो। नभए अरू त यत्रो बियरिसमा मान्छे थला परेको बेला ढाडस दिनु पनि
रमाइलो लियो क्या साथी हो, रमाइलो लिने हो।
त्यो त हो के।
मैले के भने उसले के भने भन्दा पनि रमाइलो लिने हो।
सुन्नु न, यहाँ हाउसमा छिर्ने बित्तिकै मलाई गाली गर, म गाली नसुनेर मलाई निन्द्रै लागेन भनेपछि
त्यसो त्यति सिरियसमा नजाउँ।
होइन, त्यो नि
बुढाले अब भरे अहिले निन्द्रा लाग्ने, ठाउँको ठाउँ निन्द्रा लाग्ने भयो अब सुभाष दाइलाई ठाउँको ठाउँ।
अब 9 बजे अब सुत्नु।
अब ठाउँको ठाउँ निन्द्रा लाग्ने भयो दाइलाई।
ठाउँको ठाउँ सुत्नु।
मान्छेको नाम
सक्छु अब भरे बेलुका निदाउन सक्छु है।
न न न, म होइन, एउटा कुरो है, त्यो सुभाष
पुरै अडियल छन् त।
यस्तो नि त साथीहरू, एकछिन न साथीहरू।
एउटा होइन, दुनियाँले मानेको सेयर बजारमा लगानी गर्ने हिसाबले दुनियाँ मान्छेको फलोइङ धेरै भएका मान्छेहरू अब केही बुझेरै मान्छेले चाहिँ पछाडि लागेका छन्।
हो।
यसरी अपमान गर्ने काम चाहिँ नगरौँ त, चित्त नबुझेको कुरो राख्नुहोस्, तर अपमान ढङ्गले गर्न चाहिँ पाइँदैन।
अपमान चाहिँ गर्न भएन, तर चाहिँ गाली र तालीको चाहिँ भोगी चाहिँ हुनुपर्छ है पब्लिक फिगर भइसकेपछि।
सभ्य र राम्रो भाषाले तपाईँले जे जे भन्नु लाग्छ भन्नु, तर त्यो असभ्य भाषा र नराम्रो शब्द चाहिँ युज नगर्नु न।
हो, सार्केटिक वेमा जे पनि गर्न पाइन्छ।
सुभाष दाई जस्तो मोटिभेटर पनि
त्यो सँगसँगै एउटा कुरा पनि नबिर्स्यौँ हामीले, के बिर्सिनु हुँदैन भने सुभाष दाईले हाम्रो टिएमएस चलाउने होइन, हाम्रो डिसिजन
मैले प्रश्न खालि यति मात्रै गरेको थिएँ कि उहाँलाई 2584मा बास बास्छ भन्नुभएको थियो, अब माथि माथि गयो, अब फर्किँदाखेरि चाहिँ 2584 भन्दा तल नफर्किने हो सर। त्यो करेक्सन हुँदाखेरि चाहिँ अब 2584 चाहिँ अन्तिम बिन्दु हो नेप्सेको भनेकै 2400 देख्न नपाउने हो हामीले भन्न खोजे हो। मैले त्यसरी सोध्न खोजेको, कहाँ कहाँ पुर्याइदिएँ पुर्याइदिएँ साथीभाइले कुरो।
होइन, सबै गतिला मान्छे छैनन्, कोही कोही साइको पनि हुँदो रहेछन् कि त्यस्तो भन्न हुँदैन नि मान्छेलाई।
सुभाष सरलाई भगाए क्या हो त? भगाए सुभाष सरलाई।
बुढाले आफैले मलाई गाली गरेनन् भने होइन, मैले थपिदिएको मात्रै, उनको इच्छा पुरा गरिदिएको मात्रै।
के साथीहरू, सुभाष सरको कुरा
नभए त शब्द मसँग अरू अरू पनि थिए नि, सबै शब्द
कति लिने कति नलिने भन्ने आफ्नो ठाउँमा छ होइन, तर मैले पनि सुभाष सरहरूको कुराले चाहिँ धेरै स्ट्राटेजीहरू, धेरै कुराहरू चाहिँ मैले धेरै सिक्न पाएको चाहिँ छु होइन। अब कति कुरा सुभाष सरको
के भएको यार, तपाईँहरू अहिले विरोध गर्नुहुन्छ? एनआइसी एसिया 2000 पुगेपछि कसले प्रचार गर्छ?
बजार बढेर सुभाष सर धेरै एक्साइटेड भएर
एनआइसी एसिया 2000 पुगेपछि किनौ है किनौ साथी भनेर कसले भन्छ? गाली नगर है तिमीहरूको काम छैन यार।
सुभाष सरले भनेको अघि हाम्रो एकजना मित्रले भन्नुभयो नि, एकजना मित्र
तिमीहरूसँग एनआइसी एसिया छैन भनेर गाली दिन्छौ, किन्नुहरू छैन अनि खालि 2000 पुगेपछि कसले भन्छ?
हेलो,
अझै पनि त्यो अडियो सुन्दा चाहिँ हुन्छ, कहिले पनि 850मा किन्नु चाहिँ भन्नुभएको थिएन होला। सुभाष सरले एकचोटि भन्नुभएको 745मा चाहिँ किन्नु
लिड गर्ने नै एनआइसी एसिया 2000 हो। धेर ज्ञान नगरेर केटा हो बोल्न।
ल ल ल भयो साथी हो, अब टपिक चेन्ज गरौँ साथी हो। दाइ अब दाइ सुत्न जानुभयो, अब टपिक गरौँ, चेन्ज गरौँ।
होइन, यहाँ सुन्न, 835मा किन्नु भन्दाखेरि त यस्तो गर्नुहुन्छ, म त 1035मा किनेर बसेको मान्छे छु यार। यो एनआइसी एसिया
835मा पनि उहाँले भन्नुभयो होइन कि 735मा हो कि त्यो अडियो एकचोटि हेर्दा पनि हुन्छ। अब बोनस आयो, आयो होला, तर त्यो रेकर्ड हेरे पनि हुन्छ साथीहरू, त्यो 835 होइन।
विष्णु सरले 2000 जान्छ भने
यस्तो सुन्नुहोस् तपाईँहरू, जति पुग्छ भन्ने पनि पायो भन्नलाई, तर कसैको टिएमएस कसैले कसैको हातमा छैन, तर मोडमा बस्ने व्यक्तिहरूले कोही आएर बोल्दैछ भने, कसैले कसैलाई गाली गर्दैछ भने चाहिँ तपाईँहरू यस्तो गर्नुहुन्न।
फेरि नेक्लेस कि सिक्री लिने मान्छे रे, के लिने मान्छे रे हाम्रो सिप्रो?
फसाएकै हो, मलाई डुबाइएकै।
होइन बिएस सर, के लिने रे, मलाई नामै भन्न आएन यार, के लिने मान्छे?
म भन्न सर।
अनि भन्नु न, भन्नु भन्दा त भइहाल्छ नि, के लिने मान्छे रे हाम्रो सिप्रो?
मलाई सुनको लकेट दिन्छु भनेर मलाई फसाइएकै हो।
मलाई लकेट भन्न नआएको।
लकेट
गाली गर्न पाइएन क्या एकजनालाई, सुभाष सरले त्यसरी गाली गर्नुहुन्न, उहाँको धारणा नि राख्ने हो नि त यार, त्यसरी कहाँ मुख चलाएर हुन्छ त?
हो, गाली गर्न चाहिँ पाइँदैन होइन, आफ्नो दुःख सुख गर्न पाइयो, तर गाली चाहिँ गर्न पाइएन।
त्यो 1806 को बेलातिर चाहिँ आर्मी शासन लागू हुन्छ भनेर चाहिँ तर्साउनु भएको चाहिँ त्यो चाहिँ बेठिक हो क्या, त्यति हो, अरू सब ठिक छ।
अर्को कुरा त्यो 550मा चाहिँ किन्नु भन्ने सिप्रोजीले पनि किन्नु भएको 530 आउँदा त्यो 400तिर आएको बेलामा सबैले स्टप लस पनि गराउनु भएको है। अब चाहिँ मैले सकिनँ भनेर रुनु भएको थियो दाइ एक दिन है। त्यसपछि चाहिँ मान्छेले धेरैले स्टप लस गर्नु भएको छ। म दुई चारजनाको नाम पनि भनिदिन्छु। उहाँ चाहिँ हिजो अस्ति मात्रै आएर बोल्नु भएको थियो, एक दिन मात्रै यति बोल्नुभयो, नत्र बोलिरहने मान्छे हो। त्यो ब्याङ्कमा स्टप लस गरेपछि उहाँ बोल्नै सक्नु भएको छैन अहिलेसम्म। ल तल सुनिरहनु भएको छ।
अनि के हो
त्यो साथीले प्रुभ गर्नु पर्यो नि स्टप लस गरेको, आउनु न हेर्न भनेको स्टप लस।
उहाँले यहीँ बोल्नु भएको छ है, उहाँ चाहिँ जेन्युन मान्छे हो, जेन्युन मान्छे हो चाहिँ।
खोइ मैले चाहिँ तर 1035मा किनेको, मैले अहिलेसम्म स्टप लस पनि गरेको छैन, एभरेज
कसले फ्याल्यो कि क्या यार सुभाष सर?
ए नफालौँ है, नफालौँ है, हाम्रो नफालौँ है।
सुभाष सर अहिले हुनुहुन्न थियो क्या हो? भर्खरै आवाज आयो सुभाष सर।
हुनुहुन्थ्यो,
तल हुनुहुन्छ।
ल ल गुरुको सुनौँ है, तपाईँहरू चुप लाग्नुहोस्, गुरुको सुनौँ अब।
एकछिन के हो सबैजना खन्निएर के भन्न खोजे के?
म एकचोटि म पनि एक मिनट बोल्छु है, म एक मिनट बोल्छु। हामी यहाँ क्लब हाउसमा जस्तो सुभाष सरलाई गाली मात्रै गर्ने काम पनि नगरौँ, किनभने उहाँले तपाईँ हामीलाई नलेज बाँड्नु भएको छ, गुड नलेजहरू हामी एक्सेप्ट गरौँ होइन। टिएमएस सुभाष सरले चलाउनु हुँदैन, डिसिजन मेकिङ पावर सबै तपाईँ हामीसँगै छ।
तपाईँलाई लाग्छ भने, त्यसमा कन्फिडेन्स लाग्छ भने त्यो सेयरहरू किन्ने हो।
साथीहरू, उहाँसँग उहाँले अनुमति दिएर हो है, निद्रा लागेन भन्नुभयो, मैले सर्फवाला दिएको, हारवाला
हो।
होइन, सुन्नु न, मैले भनेको सुन्नु, जस्तो मैले के भन्न खोज्दैछु भने
त मसँग झन् कति आउँछ आउँछ।
सुभाष सर नमस्कार।
जस्तो कसैको पनि तपाईँको मतलब इज्जतमा अथवा उसको जुन प्रेस्टिजमा आँच आउने काम कुराहरू यो क्लब हाउसबाट नगरिदिउँ होइन, किनभने उहाँले पनि एउटा किन मैले यो किन भनिरहेको छु भने एकछिन पर्खिनु न, मैले बोलिसकेपछि तपाईँहरू बोल्नुहोस्।
त्यो अघि
एकछिन पर्खिनु न, म 2 मिनट 1 मिनट बोल्छु, त्यसपछि तपाईँहरू बोल्नुहोस्। अनि हामीले सबैलाई अहिले यो बुल बजारमा के न के अघि एकजना सरले भने जस्तो 2000 पुग्यो भने चाहिँ फेरि सुभाष सरले नि गाली गर्ने हो कि के गर्ने हो भन्ने कुरा पनि आयो होइन। त्यही भएर संयम भएर आफ्नो डिसिजन आफै लिनुहोस्। राम्रो कति नलेज छ सुभाष सरसँग, त्यो नलेज चाहिँ लिनुहोस् होइन, डिसिजन चाहिँ तपाईँ आफै गर्नुहोस् होइन। तर अनि यो पब्लिकली आएर सुभाष सरलाई चाहिँ गाली गलोज गर्ने चाहिँ प्लिज काम नगरौँ, कोही पनि व्यक्तिले नगर्दाखेरि बेटर हुन्छ।
ए छोटो छोटो बोल्नु त सबैले बुझ्छ।
हामी सबै मिलेर जाउँ।
ए गौरव सर, सरलाई गाली गरे होइन, उहाँले चाहिँ आफैले माग्नु भएको है।
गौरव सर।
म अलिकति
ल श्रीजी,
सर नमस्कार, म बोलेँ है।
श्रीजीले के
मैले भन्न खोजेको भन्नै दिँदैनन् आर्मी सर, के गर्ने के गर्ने?
म अलिकति राखौँ म।
एकैछिन है त, मैले भन्न खोजेँ यहाँ दुईटा कुरा भयो क्या। एउटा कुरो चाहिँ सुभाष सरलाई र विष्णु सरलाई सफ्ट लाइनरलाई हार्ड लाइनर बनाए। सुभाष सरले सफ्टली बोली बोली एउटै डाइरेक्सन देखाउनु भयो भन्ने कुरो यहाँ भयो होइन, एउटा कुरो। अनि अर्को कुरो चाहिँ सुभाष सरले पढाउनु भयो भन्ने कुरा हो, राम्ररी पढाउनु भएको हो, तर पढाएको कुरो सुभाष सरले कुन लेभलको मान्छेलाई पढाउँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ फरक चाहिँ पर्छ है। हामीले राम्रो कुरो लिने नराम्रो नलिने भन्ने कुरो चाहिँ हुँदैन। हामी चाहिँ मिक्स विद्यार्थी हौँ, नर्सरीका विद्यार्थी पनि यही ग्रुपमा छन्, मास्टर पढेका विद्यार्थी पनि यही ग्रुपमा छन् भनेपछि सेयरमा त्यो नर्सरी पढ्दै गरेका मान्छे पनि हुन्छन् र तिनले चाहिँ कुन लिने कुन नलिने हुँदैन, टिचरले जे दियो त्यही लिन्छन्। मास्टर पढेकाले इभन टिचरलाई पनि करेक्सन गराउन सक्लान्, त्यो डिफ्रेन्स चाहिँ हुन्छ है। त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ, बोल्नेले सुन्नेले होइन है।
अब यस्तो गरौँ, तपाईँको धारणा चाहिँ यसो गरौँ भन्ने होइन, आफ्नो धारणा राख्ने हो।
कति मिठो कुरा गरे है दाजु, दाजुको कुरा चाहिँ एकदम मिठो छ है।
ल मलाई पनि एक मिनट दिनुहोस् अब बोल्न।
तर श्री सर, अनि त्यसपछि त्यो डिग्री पढ्ने मान्छे त्यो नर्सरी पढ्नेसँग बस्नु पनि त उचित हुँदैन नि त, होइन र?
पहिलो कुरो होइन,
त्यो होइन, नर्सरी पढ्नेसँग डिग्री पढ्ने नर्सरीसँग बसे होइन। नर्सरी चाहिँ डिग्री कहाँ आएर केही सिक्छु कि केही जान्छु कि भनेर आएको हो सर, उल्टा नबुझ्नुहोस्।
सुन्नु न, मेरो अलिकति कुरा है।
त्यो चाहिँ जसरी पनि बुझ्न मिल्यो है श्री सर, तपाईँले भनेको जस्तै हो सुभाष सरले भनेको पनि, त्यो दुई तर्फबाट बुझ्न मिल्छ।
कहिले काहीँ 5 स्टार होटलमा खाना खाँदा वाक्क लागिसकेपछि लोकलमा गएर नि खान मन लाग्छ, हेर्नुहोस्।
अलिकति मैले राखिदिइहालेँ छोटो समीक्षा, सुन्नुहोस् न।
ल मलाई एक मिनट बोल्न दिनु साथी, मलाई पनि बोलौँ
ल एकैछिन है साथी, एकैछिन पालै पिलो गरौँ। ल यहाँ बसन्तजीले भन्नु, ल बसन्तजी ल।
ल मलाई एक मिनट चाहिँ टोटल दिनु ल। अब सुभाष सरको सबै थोकको इतिश्री राखेर मूल्याङ्कन अहिले नगरौँ, कतिलाई मनपर्छ कतिलाई मन नपर्न सक्छ, कति सुभाष सरकै कुरा सुनेर लगानी गरिराख्नु भएको छ उहाँहरूलाई पिन्च हुनसक्छ, धेरै कुरा नगरौँ। तर एउटा कुरा चाहिँ के भने त्यो 2584को कुरा गर्दा त्यतिखेर नि त्यस्तो हुँदैन सर, त्यो कुरालाई त्यति धेरै इम्फासिस नदिउँ भन्दाखेरि त्यतिखेर सोधौला भनेर अलिकति बढी नै जोड दिनुभएको थियो। अब अहिले यसको जवाफदेहिता चाहिँ तपाईँले वहन गर्नै पर्छ, किनभने हामीलाई यत्रो कन्फिडेन्ट कहाँबाट आउँछ भन्ने कुरा थाहा पाइयो भने, ल आज मिलेन होला, त्यो कन्फिडेन्ट आउने आधार थाहा पाइयो भने त हामीले पनि त बजारको बारेमा मूल्याङ्कन गर्न सिक्छौँ नि। त्यसले गर्दाखेरि हाम्रो भलाइको लागि पनि, हाम्रो ज्ञानकै लागि हामी तपाईँलाई यो पुरा भएन तपाईँ गलत हुनुहुन्छ भन्ने उद्देश्यले भनिरहेको छैन। तपाईँमा यो लेभलको कन्फिडेन्स आयो कहाँबाट? त्यत्तिकै त आएको छैन, सुभाष भट्टराई भएकै कारणले मात्रै आएको छैन क्या, कतै न कतै अध्ययन गरेरै ल्याउनु भएको छ। आयो कहाँबाट, किन बोल्नुभयो त्यति चाहिँ स्पष्ट पारिदिनु, हामी पनि सिक्ने मौका पाऊँ क्या। यस्तो कन्फिडेन्ट लिनको लागि चाहिँ आज खाएन होला, भोलि त खान सक्छ नि अर्को ठाउँमा त, केही न केही होला नि त त्यसको आधार त। आधार बुझ्ने हिसाबले हामीले जान्न चाह्यौँ क्या सुभाष सर, त्यति चाहिँ तपाईँले बोलिदिनै पर्छ आज।
मलाई एक मिनट बोल्न दिनु है, म बोलौँ।
फिबोनाची नम्बर हो रे, फिबोनाची।
म अलिकति राखौँ है, मेरो पाला
म बोलौँ हजुर।
तपाईँको पाला बेलुका हो के?
मेरो पाला है। जुन हाम्रो गरिब सरले चाहिँ कुरा राख्नुभयो नि, उहाँले चाहिँ आफ्नो कुरा राख्नुभयो होइन क्या, उहाँले चाहिँ आफ्नो घाटा छ नि जुन भएको त्यही प्रस्फुटन गर्नुभएको हो। यो हाम्रो अधिकांश नेपाली समाज चाहिँ यही नै हो क्या, बुझ्नुभयो? यही भएर चाहिँ हाम्रो यही देखिरहेको छ क्या रिफ्लेक्ट चाहिँ। अब जस्तै त्यति राम्रो कुराहरू सरले सिकाउनु भएको त्यो चाहिँ नलिने, म नि नयाँ हो हेर्नुहोस् होइन, म नि कुनै बेला फाइनेन्स हजारमा किनेको मान्छे हो होइन। खोइ म दिपेन सरलाई नि विरोध गरेर जाँदिनँ, हाम्रो सुवास सरलाई नि कति कुरा सुवास सरको नि नराम्रो छ, नराम्रो कुरा म विरोध गरेर जाँदिनँ। सिक्नुहोस्, सिकाइरहनु भएको छ क्या, यति राम्रो कुरा छ। यहाँ आएर ए गाली गर्ने तथा नाम फोहोरी बोल्ने, यही हो हाम्रो, हामीले यही समाज बनाएको हो क्या। त्यही भएर आजको दिनमा हाम्रो नेपाल यस्तो छ, बुझ्नुभयो कुरा?
हो, यथार्थ कुरा है, समाजको यथार्थ चित्रण आयो यहाँनिर।
बुझेँ है उहाँले भनेको। नबोल्नु अघि नै।
अब सुवास सरको अर्को त्यतिकै गफ सुन्नुभन्दा सुवास सर आएर बोल्नुभएको उहाँको गफ नै मिठो हुन्छ त, उहाँको भोगाइ छ, त्यसलाई प्लस पोइन्ट सम्झिनु पर्यो।
त्यो त सुनौँ न यार, धेरै दिन लामो हुने भयो यो। एक दिन चाहिँ सुवास सरले ट्याक्क क्लियर पारिदियो, हामी पनि ए भनेर चित्त बुझाएर अघि बढ्थ्यौँ भने यही कुरामा अल्झ्यौँ कि हामी पनि। त्यो 2584बाट घाँडो भयो क्या हाम्रो पनि दिमागमा, के हो के हो किन बोल्नुभयो भन्ने कुरा अहिलेसम्म पनि होइन। फिबोनाकी भन्दै गर्दाखेरि फिबोनाकीको नि त तल बटम फेरिँदै गर्दा त 2584 दिनै बेसी चेन्ज हुन्थ्यो होला नि। एक हप्ता 15 दिन 2584को 84 भन्नुभएको छ, अनि कहाँबाट तान्नुभयो भन्ने कुरा हुन्छ नि त। त्यो पनि त स्पष्ट पारिदिनु पर्यो नि त उहाँले।
होइन, बसन्त सरलाई एउटा कुरा है त, यत्रो समय सरले सुन्नुभयो सुवास सरलाई, अझै पनि सुवास सरले यति पोइन्ट भन्नुभयो त्यहीँ जान्छ, उति पोइन्ट भन्नुभयो त्यहीँ जान्छ, यस्तो कुरा गर्नुहुन्छ त सरले? मलाई त पत्यारै लागिरहेको छैन क्या। उसो त तपाईँले धेरै बुझ्न बाँकी छ सर, यो मेरो रियालिटी है।
होइन, त्यति अब हुनसक्छ थोरै बुझेको होला, तर त्यतिखेर नगरौँ सर भन्दा उहाँले त्यतिखेर सोध्लास् जवाफ ल, जब त्यतिखेर पुग्छ अनि आइकन सोध्न भनेर भन्नुभएको थियो क्या।
चित्त सरले त्यो के पनि हुँदैन सर, सुन्नु सुन्नु सुन्नु, केही पनि उहाँको कन्ट्रोलमा केही पनि छैन हेर्नुहोस्।
त्यो भएर पनि अलिकति त्यत्रो कन्फिडेन्ट आयो कहाँबाट भन्ने कुरा चाहिँ हो कि मैले नेगेटिभ पनि भनेको छैन।
उहाँ होइन होइन, त्यही त, अब आफ्नो आफ्नो धारणा राख्न पाइन्छ हेर्नुहोस् होइन।
यदि केही टुलहरू छ भने त त्यो टुलको बारेमा उहाँले दिएको टुललाई हामी पनि रिफरेन्सको लाई लिएर अहिले रिफरेन्सको रूपमा लिएर अध्ययन गर्छौँ नि त भन्ने कुरा हो।
मैले अब
अध्ययन गर्नकै लागि खोजेको, खोज्न चाहिँ।
केही न केही तपाईँहरूले
बसन्त सर।
बास बस्यो त नि 2585 भन्ने ठाउँको मुनिपट्टि त्यही 10-15 अङ्कको आसपासमा।
बुझ्नुभयो होइन।
यसो गर्नुहोस्, अब यसो यसो भन्यो, यसो यसो भन्यो भन्दा पनि सुवास सर यहीँ हुनुहुन्छ ल, सुवास सरलाई भक्कु मुखबाट बोल्न दिउँ न यार। तपाईँहरू यहीँ भएको मान्छेको विषयमा यिनीहरूले पक्ष लिने एउटा।
एक ल सम्पूर्ण लगानीकर्ता साथीहरूलाई 2081 सालको साउन 14 गते सोमबार हर महादेव
फेरि प्रवचन सुरु भयो, फेरि सिधै डाइरेक्ट जान्नु क्या।
यो गधालाई तल झार्नु त, यो को हो? सुन्न सुरु गर्न पाएन।
महादेव हर हर महादेवको दिनको दिन तपाईँहरू बिहानी पखमा सम्पूर्ण लगानीकर्तालाई स्वागत गर्दै 2584 अरे बाबा बजार कहिले 2200 नै नकटिरहेको मानिसहरू देख्दा 2584 भन्दा धेरैलाई हताश पनि लागेको हो होइन, धेरैलाई हताश लागेको। तथापि यो 2584 चाहिँ बजारले बास बस्ने ठाउँ हो। तपाईँले यहाँ गएर एउटा दुईवटा स्क्रिप्टहरू परिवर्तन गर्न सक्नुपर्ने ठाउँहरू हो पनि बोलेको चाहिँ थिएँ। यो तपाईँ कुनै रेकर्डमा छ होला, काहीँ कसैले युट्युबमा हालेको छ होला। मेरो विचारमा बास बस्छ, माथि गयो भने ओर्लेर आएर पनि त्यही ठाउँ हो होइन। र 2584मा लियो भने पनि त्यहाँनिर गएर करेक्सन लिन्छ, 2260बाट गरेको बजारले करेक्सन लिँदैन भनेको पनि थिएँ। र साँच्चै 2584 कटेर एउटा दिन करेक्सन लिएर करेक्सन लियो, करेक्सन लिएपछि राम्रो नीति आयो, लिएर गइहाल्यो। नराम्रो नीति आए पनि बजार ठुलो घटेर जाँदैन थियो, 2260 आउँदैन थियो। सायद अब बजारले लो पोइन्ट हामी कहिले जीवनमै 2400 देख्दैनौँ कि जस्तो लाग्छ मलाई आफूलाई अहिले आएर होइन। यो 2584 भनेको अब माथि गएर फेरि बजारले 3200को बाँध फुटाउन नसक्दाखेरि आयो र ठोकिने बिन्दु पनि 2584 हो। यो एउटा फिबोनाचीको नम्बर पनि हो र हामीले धेरै पल्टक हामीलाई टेस्ट गरेर बसेको ठाउँ पनि हो कि 2584। त्यस कारण त्यस्तो बिन्दुमा म छु भनेपछि यो आधार इलाका रहेछ। सगरमाथा चढ्ने क्रममा होइन कहिलेकाहीँ आँधी तुफान आयो भने पनि उनीहरू बस्ने ठाउँ हुन्छ नि आधार बिन्दु। यो आधारको बिन्दुको कुरा राखेको हुँ। तथापि ठुलो बाँध चाहिँ होइन, ठुलो रेसिस्टेन्स चाहिँ होइन, यसलाई भत्काएर लानलाई गाह्रो पर्ने ठाउँ चाहिँ चिज होइन, जुन 3200 जस्तो चाहिँ होइन, तर बास बस्ने एउटा ठाउँ हुन्। यहाँनिर गएर तपाईँले केही कम्पनीहरू जुन प्लेयरले छोडे किलेका कम्पनी चाहिँ छोडेर अलिक फन्डामेन्टल स्ट्रङ कम्पनी डिभिडेन्डलाई हेरेर लिनुपर्छ है पनि भनेको चाहिँ थिएँ। तपाईँले त्यो चाहिँ सुन्नु भएन होला। एनआइसी एसिया 717 र 740मा किन्नु मात्रै पर्छ, यही मात्रै सुन्नु भएकोमा त्यसमा चाहिँ म तपाईँहरूसँग क्षमा चाहन्छु। त्यो कुनै रेकर्डेड छ भने रेकर्डेड गर्नु पर्यो। अर्को रेकर्डेड तपाईँहरू कसैलाई हिजो राति पनि टास्क दिएको थिएँ, म त भेट्न सक्दिनँ, तर यो चाहिँ मैले मेबी पुस माघ फागुन चैत फागुन यतिभित्र लेखेको थिएँ। म त दिनमा 20वटा लेख्ने हो। साउनको 15 गतेदेखि 22 गतेसम्ममा मलाई अलिकति 5-7 दिन बाद ढिलो निकालिहालेँ मोनिटरी पोलिसी भने फेरि तपाईँहरू खेदो खन्नुहुन्छ। मैले साउनको 8देखि 15 गते लेख्न सकिनँ नि त, मोनिटरी पोलिसी ढिलो हुन्छ कि भनेर मैले 5 दिन ढिलै साउनको 15देखि 22 गतेसम्म तपाईँहरूले गभर्नरको जय जयकार गर्नुहुनेछ लेखेको छु। अब गभर्नरको जय जयकार गर्नुहुन्छ भन्दा भनेको त्यहाँबाटै मात्रै बजार बढ्छ होइन, त्यो बिन्दु पुग्नलाई साउनमा आउँदा राम्रै तपाईँको मुनाफाहरू हुन सक्छ है। राम्रा कम्पनी किनेर बस्नुहोस् है, होइन? यो कुरा जानकारी गराएको। अब प्लेयरले चलाएका कम्पनी, बजारका अपरेटरले चलाएका कम्पनी जहीँ पुर्याउन सक्छन् पैसा बाल मान्छेसँग। जहिले भनेको छ पैसा कित्ता र नीति बनाउनेसँग म हार्छु, म उनीहरूलाई सक्दिनँ। अब झुर कम्पनी उठाइदिन सक्छन्, तर आम लगानीकर्ता फस्नु हुँदैन भन्न खोजेको। तपाईँहरू पो मास्टर डिग्री हुन्छ भन्ने अनुमान हो, तर तपाईँहरूले क्लब युट्युबमा हालेको कुरा वा भुइँमा आएर कोही सुन्ने मान्छे स्टक मार्केटको जिरो नलेज भएको नयाँ मानिसहरू होइन आएका हुन सक्छन्, लेमेन आएका हुन सक्छन्, लेमेनले बुझुन् भन्ने हिसाबले बोलिदिएको हुँ है। स्टक मार्केट फन्डामेन्टली चलेन भने काहीँ न काहीँ दुर्घटना हुन्छ, त्यो दुर्घटनामा तपाईँहरूको सम्पत्ति जान्छ, रमाउने रमाइरहेको हुन सक्छन्, डुब्ने डुबिरहेका हुन्छन्। र अपरेटरले पनि भनिदिएको छ कि हामीले कमाउने खास 3%ले धेरै पैसा कमाउँछ होइन, वा 15देखि 20% ट्रेडरले कमाउँछ, 80% ट्रेडरले हार्छ है। एउटा ट्रेडरको अनुभव कस्तो हुन्छ, उसको साइकोलोजी कस्तो हुन्छ, पैसा कमाएपछिको उन्माद कस्तो हुन्छ र उसले कमाइरहेको पैसा फेरि अर्कोमा हालेर सकिएको हुनसक्छ क्या। इन्भेस्टिङमा त टाइम टाइममा इन्भेस्ट गर्दै जाने, अन्य व्यापारबाट कमाउँदै जाने, बेटर हुँदै जान्थ्यो है। सपोज जुनैसुकै हामीले ब्याङ्क भनेका पनि ब्याङ्क यदि त्यो मान्छेले एकैचोटि 840मा भयो जति पैसाले किनेको भन्ने छैन, 900मै भने पनि 900मै मात्रै किन्नु बस्नु भन्ने छैन। आज पनि त्यो कम्पनीको भाउ 717 माथि नै हो। यो चाहिँ कुरा बुझ्नुपर्छ तपाईँहरूले। ल 717 भनेको हाईबाट चाहिँ धेरै टाढा पनि होइन, हाईबाट 717को एनआइसी एसियाको 717 हुन्छ आजको दिनमा। यदि कसैले 30% पनि जोडेको रहेछ बोनस सेयरलाई पनि हो भने होइन, तर कुनै कम्पनीले बोनस सेयर नदिन सक्ने कम्पनीलाई त्यसै मानिसले सर्किट लेभल देखाएको रहेछ भने त्यो नोक्सान हुनसक्छ कि भन्न र तपाईँलाई जानकारी गराउन खोजेको। तपाईँहरूलाई जानकारी गराउँदै जाँदा तपाईँहरू बजारको ट्रेडर हुनुहुँदो रहेछ अथवा बजारको अपरेटरको ग्रुपको मान्छे हुँदो रहेछ, गिलास गर्न आउनुभएको हुनसक्छ होइन। एउटै समूहको मान्छे मलाई आएर डोमिनेट गर्ने, मलाई डोमिनेट गर्यो भने नयाँ मानिसहरू तपाईँकोतिर माहौलमा मोडिन्छ कि, तपाईँको माहौलमा मोडिँदा उसको सम्पत्ति घाटा हुन्छ कि भनेर म सचेत गर्न आएको। मैले मेरा कम्पनी बेचाउन यहाँ चाहिँ आएको होइन। मैले कम्पनी बेचाउन तपाईँहरू नहुँदा, क्लब हाउस नहुँदै राम्रा राम्रा दाममा मैले बेच्न पनि सकेको छु। त्यसकारण यहाँ आएर मैले सेयर बेच्नु पर्दैन होइन। र सेयर बेच्नैलाई सम्पत्ति मानेर तपाईँहरू लक्ष्मी पूजाको दिन सुन पूजा गर्दा म पोर्टफोलियो पूजा कहीँ कहीँ आवाज आयो
ओ कालीचरण, ओ कालीचरणजी, तपाईँ त्यो माइक अफ गर्नुहोस् त, खालि डिस्टर्ब गर्ने।
म पोर्टफोलियो पूजा गर्ने मान्छे
सुभाष सर, एउटा सानो कुरो मैले भनिहालेँ सर हजुरलाई।
है। अनि 2584 एउटा बिन्दु हो।
नमस्कार सर।
मैले अधिकांशको मेरा छर छिमेकीका छोरीको बेमा दिँदाखेरिको त्यो लेखाउने रकम पनि 2584 एउटा फिबोनाचीको नम्बर पनि हो।
सुभाष सर।
यसमा भाव रहन्छ मानिसको होइन। यहाँ एउटा चेन्ज गर्ने ठाउँ हो। जसरी हामी अमेरिका जानु पर्यो भने कहिलेकाहीँ हाम्रो दोहामा रोकिन्छ प्लेन होइन, यहाँबाट दिल्ली रोकिन्छ, अस्ट्रेलिया जानु पर्यो भने हामी प्लेन फरक चेन्ज हुने भयो भने जस्तै कम्पनीहरू पनि तपाईँले चेन्ज गरेर जानुपर्छ होइन। अब मानिसहरूलाई यति घोकेर यति निशुल्क आएर पढाएको होइन, यसभित्र स्वार्थ छ कि उनीहरूको सम्पत्ति बढोस् भन्ने एउटा स्वार्थ छ। त्यस्तो कम्पनीको फन्डामेन्टल्ली नै संसारभरिको बजार चल्छ। कोही प्लेयरले चलाएका कम्पनी माथि पारेर सकिएको हुन सक्छन्। त्यो म पनि त्यस्ता प्लेयरले गरेका बेला आजभन्दा 18-20 वर्ष अगाडि नै सकिएको हुँ। प्लेयर सकिँदाखेरि 68मा एउटा प्लेयर सकिँदा उसको 3 अर्ब नोक्सान भयो त्यो प्लेयरको पनि। तथापि आज भोलि त्यो इतिहास हर्षद मेहतादेखि लिएर नेपालकै एकजना प्लेयर सकिएको थियो 2068मा। त्यो प्लेयर सकिएपछि ऊ अहिले यहाँ छैन नै होइन, ऊ अहिले बाहिर फायर गइसक्यो। स्टक मार्केटमा अलिअलि छोरा छन् भन्ने सुनेको छु। हाम्रो पालाको प्लेयर सकिएको चाहिँ इतिहास छ। त्यसकारण प्लेयरलाई सक्ने कसले भन्छ, पोलिसीले सकिदिन्छ होइन। अब पोलिसीलाई सक्ने कुरा त तपाईँलाई यहाँ बोलो भने रिसाइहाल्नुहुन्छ, हेर्नुहोस् रिसाइहाल्नुहुन्छ। त्यसकारण त्यो बोल्ने कुरा तपाईँलाई भएन। पोलिसीले संसारभरि कस्तो पोलिसी बन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। मोटिभ कतातिर हाल्ने, लगानीकर्ताको मोटिभ मस्तिष्क हुन्छ नि लगानीकर्ताको मोटिभ के कम्पनी स्टक मार्केट भनेको प्ले गर्ने अनि सर्कुलर ट्रेड गरिदिने अनि ग्रुप ट्रेड गर्ने, नम्बर अफ थोर लो क्यापमा उचालिदिने अनि अर्कालाई पछारेर बेचिदिने अनि निस्किने, यही मात्रै उद्देश्य हो त स्टक मार्केटको? स्टक मार्केटको त्यही उद्देश्य होइन। स्टक मार्केटको होल्ड गर्न सक्ने इन्भेस्टरलाई कमाएर सम्पत्ति दिएको हुनुपर्छ भन्ने मान्यता हो। यदि त्यो मान्छेले एनआइसी एसियाको जसले 740मा किन्यो उसले तल आएर 400मा पनि यदि किन्न सकेको रहेछ भने त्यो मान्छे घाटा भयो भने मलाई भन्नु, घाटा छैन त्यो मान्छेलाई, उसको एभरेज कस्ट नै तल पुगिसकेको छ।
होइन, डब्लुएससी चाहिँ तल पुगेको छ। कसैले आज ब्याङ्कमा डबल बनाइन भन्नु भने मलाई भन्नु, ब्याङ्कमा पनि डबल बनाइसक्यो एउटा दुईवटा कम्पनीको, यदि उनीहरूले आफूले पाएको पाकेको बोनस सेयरलाई जोड्छ भने। तर प्लेयरले चलाएको कम्पनी चलाउनु भनेको छ, प्लेयरसँग नभेटेको होइन फेरि। अरे बाबा कम्पनी चलाउनु, फन्डामेन्टल स्ट्रङ कम्पनी चलाउनु, मैले ब्याङ्क चलाउनु भनेको छैन, फन्डामेन्टली स्ट्रङ कम्पनी चलाउनु। फन्डामेन्टल स्ट्रङ कम्पनी चलाउँदा त्यो मानिसलाई नोक्सान भयो भने पनि त्यसको बोनसले उसलाई रिकभर गर्न सकोस्, यस्तो फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ चलाउने। अब विभिन्न बाना बनाएर चलाउनु हुँदैन। जहाँ नयाँ लगानीकर्ताले त्यो दाम मात्रै देख्छन् कि मान्छेहरू भेल्युमा जाँदैनन्। यो मेरो भनाइ त होइन, अब त्यो भनाइ कसको हो भन्ने त मैले बिर्सेँ होइन, यहाँ म पढाउँदा चाहिँ राख्छु, सायद पिटर लिन्चकै भनाइ हो जस्तो लाग्छ। मानिसहरू स्टक मार्केटमा भेल्युको लागि, भविष्यको लागि आउँदैनन्। अधिकांश मानिसहरू प्राइस मात्रै हेरेर आउँछन् र प्राइसमा हेर्ने मान्छे कुनै न कुनै दिन सकिन्छ लेखेको चाहिँ छन्। जहाँ मलाई यो भनाइ अमेरिकन लगानीकर्ता पिटर लिन्चको पुस्तकमा छ जस्तो मलाई लाग्छ। अब संसारका पुस्तकहरू जो जसले लेखे ती पढेको आधारले तपाईँलाई सरर भने होला। एनआइसिएसएममा मेरो भनाइ मिलेन होला, होइन, मिलेन होला त मान्छु म, पर्फर्मेन्स उसले राम्रो गरेन होला, तर त्यस बेलाको ब्यालेन्स सिटको आधारले हेर्नु त्यो बेटर गरेको चाहिँ थियो होइन, त्यो बेटर गरेको थियो।
सुभाषजी, सुभाषजी, अलिकति प्रश्न पनि दिनु कि लामो भयो अलिक प्रश्न।
र समग्र अर्थतन्त्र खस्किँदा ऊ खस्कियो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। त्यसमा एउटा पार्ट पनि थियो इकोनोमी एनालाइसिस। हामी देशको अर्थतन्त्रको पनि एनालाइसिस गर्नुपर्छ भनेर पाठ पढाएको हुन्छु। त्यस्तो मेनमा तपाईँ हेर्नुहुन्न। इन्ट्रेस्ट रेट घट्दा सेयर बजार बढ्छ कि बढ्छ, बढ्छ कि बढ्छ भनेर धेरैचोटि भने, बढ्छ पनि। अब आज इन्ट्रेस्ट रेट घट्यो, भोलि नै बढेन त के गरौँ, बढ्न त बढ्छ नि त बजार होइन। त्यस्तो लोभ हो भने त तपाईँलाई बेनिफिट भएन। बढ्दा सुवास भट्टराईले बढ्छ भनेरै सेयर कसैले किनेर राखेको छ भने त धेरै माथि पुगिसक्यो, धेरै माथि पुगिसक्यो नि, बढेन, बढ्न त बढ्छ, एक दिन बढिहाल्छ, चाँडै बढ्छ। अब यो तपाईँलाई बेरिस कालखण्डको एक दिन ढिलो हुन्छ, यो मलाई थाहा छ त। मलाई 2012 र 13 बितेको मलाई भयङ्कर पीडादायक वर्ष लाग्छ मलाई 2012-13, तर मलाई 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23 यो 10 वर्ष मलाई एकै वर्ष जस्तो लाग्छ, पिलित्तै गयो, मेरो रमाइलोमै गयो यो 10 वर्ष। तर मलाई 2 वर्ष पीडा भयो। बेरिस कालखण्डमा तपाईँहरू हुनुहुन्थ्यो होला, त्यसकारण आयो। यदि कसैसँग युट्युबमा छ, रेकर्डेड छ भने हेर्नु पर्यो, मैले पढाएको छ तपाईँहरूलाई। स्टक मार्केट 3100 हुँदा पनि कि सेयर बजार भनेको राम्रो पार्ट होइन, सेयर बजार जोखिमको पार्ट हो भनेर पढाएको छु। यस्तो बेला आफ्नो दुश्मनलाई सेयर किनाइदिने, आफू नकिन्ने, यो कसैले भन्न सक्दैन साथीहरू। यस्तो भनेको छ है, बजारको 31-3200 जाँदा काहीँ रेकर्ड छ भने वा दमक्का धेरै साथीहरूलाई होइन क्लासमा सुनाएको छु, अनलाइनमा पनि पढाएको छु, सेयर यतिखेर दुश्मनलाई किनाइदिने, तनाव हुन्छ नि उसको लाइफ होइन। दुश्मनलाई त त्यसै तनाव बनाउनु पर्यो त, दुश्मनलाई सेयर किन्ने बेला पनि आउँछ, त्यो दुश्मनलाई किनाउने, आफू सेयर नकिन्ने, यो पनि मैले बोलेको छु। त्यो सबैभन्दा हाईमा बोलेको छु। फेरि पनि त्यस्तो हाईमा बोल्नुपर्ने, अब म जस्तो मान्छेले बोल्नु त मिल्दैन, र पनि म आफ्नो फेसबुक स्ट्याटसमा त्यो कुरालाई तपाईँलाई कुनै न कुनै रूपबाट देखाउँछु कि अब हामी बजारको होला, हामीले भनेभन्दा पनि 100-200 अङ्क बढी जाला नि, फेरि जान चाहिँ 100-200 अङ्क जाला, त्यहाँ पढाउँदा पनि हामी 150 अङ्कभन्दा माथि चाहिँ गयो, 150 भन्दा अङ्क माथि चाहिँ गयो मैले भनेभन्दा पनि अब होइन। तर निस्किने बेला पनि त हो नि त भन्ने कुराको सङ्केत गरेको छु। सामाजिक सञ्जालमा यसभित्र मेरो फेसबुक छ, त्यहाँ पछ्याइराख्नु होला। यो अब 2584 तपाईँहरूलाई जीवनमै 12 2200 र 800 2200 1800 देखिरहेको मान्छेलाई 2584 अचम्मको लाग्न सक्छ होइन। अब यत्रो कन्फिडेन्स लेभल भइहाल्छ, हुन सक्छ नि त। अरे बाबा केबाट हाम्रो बिग्रियौँ हामी केबाट सुध्रिन्छौँ यो मलाई थाहा छ। के हो हाम्रो बजारको ट्रिगर पोइन्ट यो मलाई थाहा छ। बजारको गेम चेन्जर कसले गर्छ यो मलाई थाहा छ। गेम चेन्जर गर्ने टाइममा आयो कि आएन त्यो मलाई थाहा छ। मलाई लास्ट इयरै आउँछ कि भन्ने थियो होइन, लास्ट इयरै एउटा सरकार मिलेको भए, अर्कै सरकार बनेर मिलेको भए लास्ट टाइमै यस्तो आउन सक्थ्यो। हेर्नुहोस्, अब लास्ट टाइम सिन्यारियो मिलेन, राजनीतिक सिन्यारियो मिलेन। राजनीतिक सिन्यारियो नमिलेपछि पोलिसी मेकर अर्थात् ब्युरोक्राट्सले पनि राम्रो नीति ल्याइदिएन, राम्रो नीति लिएन। अब यहाँ आयो राम्रो नीति, मैले कुनै ब्युरोक्राट्सबाट के अरे यो कुनै पोलिसी राजनीतिबाट लिएको होइन, तरिकाले खुलेर बोलिदिनु भयो गभर्नर साहबले कि देशको ब्यालेन्स अफ पेमेन्ट सञ्चित रकम 19 खर्ब पुग्यो। यहाँनिर खुल्ला के के कुरा खुल्ला गरिदिनु भयो। यी कुराहरू चाहिँ छन् जहाँ नीति। अब गेम चेन्जर स्टक मार्केटको संसारभरि क्यापिटल मार्केटले गरिरहेको छ, यो पनि मैले लेखिदिएको थिएँ होइन। यो मनी मार्केट भनेको राष्ट्र ब्याङ्क हो। यो दुइटै हाँगा बराबर हुन्, सेवन र राष्ट्र ब्याङ्क बराबर हुने, फेरि अर्थ मन्त्रालयका दुइटै विङ्स हुन्, दुइटै विङ्स बराबर हुन्, बराबर स्वायत्त हुनुपर्छ। एउटा दुइटा नीतिमा चाहिँ स्वायत्त छैन। सेवनले कैयौँ कुरा पास गर्न फेरि मन्त्री परिषदसम्म लानुपर्छ, तर राष्ट्र ब्याङ्कले लिएको मोनिटरी पोलिसी चाहिँ राष्ट्र ब्याङ्कबाट पास गर्नु पर्दैन। ऊ एउटा कानुन बनाउने निकाय हो र उसले बनाएका निकायहरू चल्छ र ऊ देशको मौद्रिक पैसासँगको चाहिँ सम्बन्ध राख्छ कि डाइरेक्ट क्यापिटल मार्केटसँगको राख्दैन। तथापि हाम्रो बजार लिभरेजले चल्ने, हाम्रो बजार लोनले चल्ने, हामी सबै नेपाली धनी नभएको, हामी सबै आर्थिक स्रोत नभएको र यो बजारमा पैसाको जरुरी भएको र पैसाको सोर्स अफ फन्ड चाहिँ लोन भएको र त्यो लोनको लागि केही खुकुलो नीतिहरू आएको हुनाले बजारको गेम चेन्जिङ हुनसक्छ। यहाँनिर गएर तपाईँ चनाखो भएर लिनुपर्छ। मलाई लाग्छ बजार बढ्छ नै लाग्छ। 99%, 100%, 100 लाख पर्सेन्ट पनि भन्यो होला सायद, लाखै पर्सेन्ट बढ्छ लागेको छ तपाईँलाई। 1800, 1900मा, 2000मा यति बेला पनि म तपाईँहरूलाई आएको थिएँ। त्यस बेला आएर तपाईँलाई मैले सेयर किनाएको थिएँ। सेयर किनाएर नाफा भएको छ भने तपाईँहरूले धन्य भन्नुहोस्, घाटा भयो भने त मलाई जहिले पनि सती सराप्नुहोस् भनेको छु। त्यसकारण उहाँ कुन साथीलाई घाटा भएछ, उहाँले गरेको सराप पनि मैले एक्सेप्ट गरेको छु। यो सोमबार भगवान्ले लानुहुन्छ, किनभने यो स्टक मार्केटमा पहिल्यै बोलिएको छ, मैले लाख मान्छे, 100 मान्छेलाई 100 जनालाई नाफा गराउन सक्दिनँ। मैले 70-80% मान्छेलाई नाफा गराएँ भने म खुसी हुन्छु। 20% मान्छे मलाई रिसाएर जाँदा पनि मलाई तनाव छैन। यो मैले चुनौती लिएर आएको। 10-15 मान्छे रिसाउन सक्छन्, तर धेरै मान्छे खुसी बनाउन सक्छु जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
सुभाष सर नमस्कार।
सुभाष सर नमस्कार। मेरो डिपी हेरिदिनु त एकचोटि।
सुभाष सर।
डिपीको डिप खोइ कहाँ छ डिपी र?
सुभाष सरलाई एउटा क्वेसन छ।
हेर्नु भएन?
सुभाष सर।
ल क्वेसन सोध, क्वेसन डिपी हेर्न लगाऊ अहिले।
सुभाष सरले के अरे मार्केट माथि बढ्दै जाँदाखेरि 2584।